निर्वाचन पछिको अवधि मिठो रहेन हाम्रो लागि। बडो मुस्किलले यहाँ जे सपना देखियो, नारायणी तटबन्ध निर्माण गर्ने, राप्तीमा तटबन्ध निर्माण गर्ने, रिङ रोड बनाउने नारायणी राप्ती कोरिडोरमा माडी जाने बाटोलाई अलि ऐतिहासिक रूपले विकसित गर्ने, त्यसलाई पिच गर्ने या ओभरब्रिज बनाउने वा अन्डरग्राउन्ड लैजाने, यहाँका सबै बाटाहरू पिच गरिसक्ने 5 वर्षभित्रमा, अनि यहाँ औद्योगिक क्षेत्र स्थापना गर्ने, यहाँ कृषि, उद्योग, रोजगारी, पर्यटन सबै खाले विकासलाई गति दिने भनेर जे सङ्कल्प गरेका थियौँ, बडो मुस्किलले केन्द्रबाट धेरै मेहनत गरेर मात्रै यति भयो। यदि केन्द्रको सरकार र आफ्नै पार्टीको त्यति बेलाको अध्यक्ष र प्रधानमन्त्री थोरै पनि चितवनप्रति अलिकति सकारात्मक भइदिएको भए अहिलेको भन्दा क्रान्तिकारी तरिकाले यहाँ विकास आयोजनाहरू अगाडि जान सक्थे।
रुगाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि ओखती आयुर्वेदिक तेल।
बडो पीडाको साथ म तपाईँहरूसँग यो भनिरहेको छु, म आफैले देशमा राजनीतिक स्थायित्वको निम्ति र विकासको निम्ति भनेर गठबन्धन र एकताको पहल लिएँ, तर आफैले बनाएको प्रधानमन्त्री चितवनप्रति र म प्रति यति धेरै नकारात्मक, यति धेरै पूर्वाग्रही, यो सामान्य अवस्थामा कल्पना पनि गर्न सकिँदैन। तपाईँहरूले सिटी हल देख्नुभयो, निकै ठुलो लडाइँपछि त्यो सिटी हल बनाउने कुरामा समझदारी बनियो, तर त्यसको शिलान्यास गर्ने बेलामा को लुचाचुडी तपाईँहरूले अनुभव गर्नुभएको छ। इन्टरनेसनल क्रिकेट रङ्गशाला निकै ठुलो मेहनत र सङ्घर्षपछि चितवनमा बनाउने भन्ने कुरा भयो। काठमाडौँको राष्ट्रिय सभागृहमा त्यसको घोषणा गरियो, तर त्यसपछिको गतिविधि तपाईँहरूले देख्नुभएको छ। भरतपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउन सबभन्दा उपयुक्त छ भन्ने कुरा सबैले मानेको कुरा हो, तर 1 अरब रुपियाँ भरतपुर महानगरपालिकामा राखेर स्मार्ट सिटीको अवधारणा लान दिइएन। औद्योगिक क्षेत्र निर्माण गर्ने कुरा धेरै पहिलेदेखि भएको हो, तर त्यसलाई कन्क्रिट रूपमा अगाडि बढाउन दिइएन। बडो विचित्रको विडम्बना भन्नुपर्दछ, जसले गठबन्धनद्वारा राजनीतिक स्थायित्वको निम्ति र विकासको निम्ति भनेर पहिलो पहल कदमी गर्यो, त्यसैमाथि यति ठुलो प्रहार, यति ठुलो निषेध हुन सक्दो रहेछ, बडो विडम्बना भन्नुपर्छ हामी सबैको लागि। मैले यसलाई अब बढी व्याख्या गरिनँ। नेतृत्व भन्ने कुरा धेरै ठुलो कुरा हो, अझ राजनैतिक नेतृत्व भन्ने कुरा त अझ विकास, स्थायित्व, शान्ति र समृद्धिको निम्ति झन्डै निर्णायक कुरा नै हो। आज भरतपुर महानगरपालिकामा गएको 3-4 वर्षमा केन्द्रीय सरकार र नेतृत्वको कोपभाजनका बावजुद, नकारात्मक र निषेधात्मक सोचका बावजुद भरतपुर महानगरपालिकामा यहाँ पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नुभयो। त्यहाँ के प्राविधिक इन्जिनियरहरू, के निजी व्यवसायीहरू यही भवन बनाउने सङ्कल्पका साथ अगाडि आउनुभएका कम्पनीहरू सबैले मुक्त कण्ठले प्रशंसा गर्नुभयो भरतपुर महानगरपालिकालाई, महानगरपालिका प्रमुखलाई, उपप्रमुखलाई र सबै जनप्रतिनिधि र कर्मचारी प्राविधिकहरूलाई। त्यसमा मैले धेरै भन्नु छैन। यो के कारणले भयो भन्दा चाहिँ नेतृत्वकै कारणले। अहिले करिब करिब बाटोहरू हामीले प्रतिबद्धता गरे जस्तो सबैजसो पिच हुँदैछन्। आउने एक वर्षभित्र जे भनिएको थियो त्यही पुर्याउने सङ्कल्प मेरो पनि छ। मलाई लाग्छ भरतपुर महानगरपालिकाले पनि त्यसमा सम्पूर्ण तागत लगाएकै छ। अब नारायणी तटबन्धको डिपिआर बनेको छ, त्यसलाई अगाडि बढाउन पैसा राख्ने कुरामा यति धेरै कन्जुस्याइ गरियो। मलाई विश्वास छ अहिलेको नयाँ सरकारले अब त्यस्तो कन्जुस्याइ गर्ने छैन। त्यो डिपिआर बनेको अनुसार पैसा राखेर निर्माण प्रक्रिया अगाडि बढ्नेछ।
जङ्गली जनावरबाट आहत भएका मध्यवर्ती क्षेत्रको जनताको रक्षाको लागि मेस जाली र चाहिँ त्यसलाई बनाउने कुरादेखि रिउ कोरिडोर र यो चाहिँ रिङ रोड बनाउने कुरामा मेरो ध्यान अझ बढी केन्द्रित हुनेछ। अब मैले हेर्दा अब चाहिँ वातावरण अलि सहज भएको छ चितवनको विकासको निम्ति, तपाईँ हामी सबैको समृद्धिको आकाङ्क्षा अगाडि बढाउनको निम्ति। मैले देखेको सपना यो चितवनको लागि मात्रै होइन, नेपालकै लागि यो मध्यवर्ती क्षेत्रमा भएको अथवा मध्यबिन्दुमा भएको चितवन मकवानपुर हेटौँडासम्म, नवलपुर दाउन्नेसम्म यो चाहिँ एउटै विकास प्राधिकरणको अवधारणा अन्तर्गत विस्तारपूर्वक बृहत्तर परियोजना अन्तर्गत जानुपर्छ भन्ने सपना मेरो छ। मकवानपुरको भूभाग, नवलपुरको भूभाग र चितवन मिलाएर यो विकासको सबै मोडालिटीको दृष्टिकोणले, पर्यटनको दृष्टिकोणले, शिक्षा क्षेत्रमा एउटा नयाँ क्रान्ति ल्याउने दृष्टिकोणले या कृषिमा क्रान्ति ल्याउने, किनकि कृषिको क्षेत्रमा पनि यो सबभन्दा अगाडि बढेको क्षेत्र हुन सक्छ। धार्मिक पर्यटन र अन्य पर्यटनको विकासको दृष्टिकोणले यो प्रचुर सम्भावना बोकेको बृहत्तर क्षेत्र हुनेछ। भरतपुर मेट्रो प्लाजा बहुउद्देश्यीय व्यावसायिक भवन सार्वजनिक निजी साझेदारीको एउटा मोडेल नमुनाको रूपमा झन्डै 2 अरबको लगानीमा चाहिँ निर्माण गर्ने सङ्कल्पका साथ आज शिलान्यास भएको छ। र म यो काममा प्रत्यक्ष नेतृत्व लिने भरतपुर महानगरपालिकाका मेयर र सबै जनप्रतिनिधि, कर्मचारी, प्राविधिक, राजनीतिक दल र महानगरपालिकाका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हृदयदेखि हार्दिक बधाई भन्न चाहन्छु। र यो सार्वजनिक निजी साझेदारीको एउटा नमुना कार्यक्रम सायद नेपालमै स्थानीय सरकारको तर्फबाट, महानगरपालिकाको तर्फबाट पहल लिएको पहिलो त्यस खालको प्रोजेक्ट हो। यो प्रोजेक्ट भरतपुर र चितवनको लागि यहाँका जनताको चेतना र संस्कार, सभ्यतालाई प्रतिबिम्बित गर्ने एउटा प्रोजेक्ट हो भन्ने म ठान्छु। यो एउटा भवन मात्रै होइन, चितवनका जनताको चेतनाको अभिव्यक्ति पनि हो, संस्कारको अभिव्यक्ति पनि हो र सभ्यतालाई यसले व्यक्त पनि गर्छ, विकासको मोडेललाई पनि यसले व्यक्त गर्छ। यस अर्थमा यो बहुउद्देश्यीय भवन त हुँदै हो, तर यसले दिने सन्देश पनि बहुआयामिक छ। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरालाई महसुस गर्नुभएकै छ। नेपालको विकासलाई तीव्रता दिने हो भने निजी क्षेत्रसँग भएको साधन स्रोत र क्षमतालाई राज्यले सदुपयोग गर्न अलि छाती ठुलो बनाउनै पर्छ, मुठी खोल्नै पर्छ, उदार मन बनाउनै पर्छ। नेपालको परम्परागत राज्य व्यवस्था र संरचनाले निजी क्षेत्रलाई सकारात्मक ढङ्गले हेर्ने र उनीहरूसँग भएको साधन स्रोत र क्षमताको अधिकतम सदुपयोग गर्न उदारतापूर्वक आउने काम गरेको इतिहास होइन हाम्रो। हाम्रो बडो नकारात्मक चाहिँ उदाहरण र नकारात्मक विगत छ हामीसँग। हामीले भनेका छौँ, संविधान बनाउँदा पनि भन्यौँ हामीले, सार्वजनिक निजी सहकारीको संयोजनमा नेपालमा विकासको एउटा नयाँ मोडेल जो समाजवाद उन्मुख हुनेछ भनेर लेख्यौँ पनि, तर व्यवहारमा त्यस्ता प्रोजेक्टहरू, त्यस्ता आयोजनाहरू अगाडि बढाउने र निजी क्षेत्रसँग भएको साधन स्रोत र क्षमताको सदुपयोग गर्नेमा राज्य राम्रोसँग अगाडि आउन अझै सकेको छैन। यो पृष्ठभूमिमा भरतपुर महानगरपालिका नेपालकै मध्यबिन्दु मध्य भागमा रहेको विकासको प्रचुर सम्भावना भएको धेरै भन्न परेन, यो हामीले धेरैचोटि भनेका छौँ। नारायणी राप्ती, देवघाट चाहिँ पारी चाहिँ के अरे अनि टुरिस्ट सेन्टरहरू थुप्रै छन्। यो सबै सन्दर्भमा आज जे शिलान्यास भएको छ यो एउटा नयाँ सन्देश, सार्वजनिक निजी साझेदारीको नयाँ सन्देश। मैले आज यो उद्घाटन शिलान्यास गर्दै गर्दा मैले विशेष गर्वको महसुस पनि गरेको छु, खुसी महसुस पनि भएको छ। यहाँको विकासलाई म राष्ट्रको विकासको एउटा मोडेल बनोस् भन्ने मेरो चाहना छ। यो चितवनको मात्रै विकास नहोस्, यो राष्ट्रकै विकासको एउटा उदाहरण बनोस् भन्ने मेरो चाहना छ।
पाइल्सबाट सधैँका लागि मुक्त हुन चाहनुहुन्छ? वैदिक आयुर्वेद सेवा प्रणालीमा विज्ञ डाक्टरद्वारा दिशा घरमा हुने जुनसुकै समस्याको छोटो अवधिमा पूर्ण रूपमा निको पारिन्छ। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, नारायणगढ।